ककनी आइयो। बाटो त सबै खराब रहेछ यार। आहा, घाम उदाउँदैछ, बाटो सबै अफरोडै अफरोड। कति बजी? 7 बजे आइपुग्यो। 5 बजे नै 7 बजे, 2 घन्टा यहाँ लाग्यो। 907 किलोमिटर भनेपछि अब यहाँबाट माथि कति किलोमिटर छ? यहाँ त बाँसै राखेको छ यार, यहाँ मलाई बाटो जान दिएन। पैसा कति तिर्नुपर्ने हो?
जति दिए नि हुन्छ हो।
हो, यो राम्रा राम्रा नानी बाबुहरूको लागि तिमीहरूको भिडियो म युट्युबमा हालिदिन्छु है। अब तिमीलाई बाबा मम्मीहरू को कोले देख्नुहुन्छ? यहाँ अरूलाई यस्तो डिस्टर्ब गर्न पाइन्छ हिँडेको मान्छेलाई? हेर बाँसै राखेर, हेर डोरी राखेर चुटाउँछ भनेर हो। म त्यहाँ त अझ उस पनि रहेछ, शिवजीको उस पनि रहेछ हेर, फुल सुल। तिम्रो नाम के हो?
तैँले
शैलेश तामाङ हो। अनि ऊ नानीहरूको कोही चाहिँ यता लुक्दैछ, यता यता कता कता खोइ खोइ उता उता ऊ
सन्तिला तामाङ। युट्युबको नाम चाहिँ के हो नि?
एलिजा। आहा,
युट्युबको नाम।
पुरा उस गरिदिनु पर्यो भनेको त हो, पुरा यताबाट भाग्नु पर्यो भनेको त छोकी रोकिहाल्यो। के तिम्रो नाम के अरे? के अरे तिम्रो नाम? म भन्दा पनि चलाख रहेछ। हो, चलाख मान्छेहरू भाग्नु पर्यो भनेको त छेकिहाल्यो नि। को चलाख? तिमी चलाख कि म चलाख? भन त भन, को चलाख?
कति रुपियाँ दिएर तपाईँले? कति रुपियाँ दिएर?
1 रुपियाँ।
सबैभन्दा 10 रुपियाँ सर्दैन।
के भइसक्यो अरे भन भन, कति राम्रो राम्रो नानीहरू। पैसा दिनुपर्ने हो? म त तिमीहरूलाई नै लिएर जान्छु, जाने हो? हुन्छ कि नै? उनीहरू नि साथी हो? त्यहीँ पनि रहेछ खै, त्यहाँ पनि छेकिरहेछ है। आहा, अब ऊ त्यहाँ पर पनि ऊ
ओइ ओइ
तिमीहरू सबै साथी साथी हो? ल साथी साथी एकजनालाई ऊ त्यहाँ पर दिन्छु, त्यहीँ माग ल।
हाय मोटी मोटी ल
हुन्छ? हुन्छ कि हुँदैन? हुन्छ कि हुन्न? उतै माग ल। छोडिदिने हो? नछोड्ने? किन? मसँग त पैसै छैन।
छाती किन नछाती?
आहा, पैसा छोडे पैसा छैन, छोडिदिने ल। तिमी चाहिँ नछोड्ने?
के थाहा?
नछोड्ने? छोडिदेऊ ल, मसँग त पैसै छैन, म पनि यहीँ बस्छु नि।
ओइ
हुन्छ?
हुन्छ भनिदियो, हुन्छ भन्दैन न सिक्दिका।
हुन्छ कि नै? तिमीहरू सबै एकै ठाउँमा हो? आम्मामामा, कसलाई दिनुपर्ने? आहा,
दुई हात थाप्नु पर्छ नि तँलाई।
कतिजना तिमी? 1 2 3 4 5 6 7, सानो पनि 8 हो।
म त होइन, यिनीहरू छिटै मुनि।
पैसा चाहिन्छ?
आइफोन
खै दियो
पैसा दिन्छ। Thank you.
भयो?
यो दुई उचेल देखेर फोटो मैले
कति कति रहेछ ल गर्न त? आमामा, त्यत्रो पैसा रहेछ ल।
कस्तो म फेरि साह्रो दिँदैन नि।
ल ल, 100 100। ल, के बनाएको रे निधारमा?
शिवको टिका।
शिवको टिका। तिम्रो पनि रहेछ त है। ल हाई गर सबैजनाले। ल बाई पनि।
Hotel red panda, red panda यो दुइटै हो कि छुट्टै छुट्टै? छुट्टै हो। ए यो हो। हस् धन्यवाद। Red panda, red panda.
आइपुग्नु भयो।
हजुर हजुर, कल गरेको थियो नि है।
ए हजुर हजुर।
ओके। ओहो, यहाँ त आगो पनि मजाको रहेछ। खै हजुर, त्यति राम्रो रहेछ। अब माथि कल गरिदिनु भयो, कुन चाहिँ होटल हो के छ?
त्यो फोनै लागेन, मैले गर्नु गरेँ मैले।
ए हो, ओके। फोन लागेन भने नत्र भने हामीलाई तलबाट पठाएको कुन चाहिँ होटलमा उस गरौँ?
पिसफुल।
पिसफुल। ओके, त्यसो भए हामी तल तपाईँको उस गर्छौँ है, हामी तलबाट चाहिँ ऊ रेड पान्डाबाट चाहिँ पठाउनु भएको थियो भनेर भन्छौँ है त। ओके, ल हस्, ल बाई बाई, टेक केयर। ल ल बाबु, ल thank you है, ल बाबु बाई बाई। ल।
स्टेप वान यो गर्नु, सुन्नु म भन्छु। स्टेप वानमा के गर्नु भन्दाखेरि हामी जे जे सिलेबसमा छ नि त्यो कुरा कन्ठ पार्नु, सो that कि यो क्वेसन कहाँको हो, कुन च्याप्टर।
नमस्ते।
नमस्ते। थासाङ गइरहेको छौँ। ब्याम्बो छिनी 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 छेउमे मगेर अनि थाने गएको थाने गएको ढाक्नु भन्यो छिनी
सेयरकरी चढे दियो मनी अन्त प्रोजेक्ट हो नि हाइड्रो उके यो जिप छ काठमाडौँ अन्त ठ्याक्क नप्ला झ्याको छोरा झन् एक मगा 3-4 सय होला त्यहाँबाट त हुन्छ त भन्न
ज्याकेट चेन्ज गर्नु।
हरेक साइडमा, पछाडि अगाडि माथि तल। आज चाहिँ सजिलो रहेछ जे होस्।
आज अलिक सजिलो रहेछ।
यो त केही होइन है हिजोको त।
निशान छ मेरो साइकलमा।
त्यहाँबाट चन्दनबारीबाट तलको बाटोतिर आइरहेको छौँ। एकदम न्यानो घाम लागिरहेको छ। अल्सो सनसेट। एकदम बाटो चाहिँ एकदम सजिलो राम्रो पुरा।
ठिक छ भाइ, ठिक छ। घोडाको कि यो घोडाको कुकुरको छाप हो यो तलतिर आएको छ। कुकुरको त हो नि, कुकुरको त्यत्रो त नहुनु पर्ने, यत्रो छ यार। भनेपछि त यो लेपार्डको होला।
अनि सम्पूर्णले चाहिँ यो फोहोर मैला चाहिँ व्यवस्थापन गरे राम्रो। जो कोहीले पनि खाएको खानेकुराहरूको खोलहरू चाहिँ जताभावी नफालिदिए सफा हुने थियो होला। एक्लो हिँड्नुको मजा पनि बेग्लै छ। कहिले चढ्नु छ कहिले झर्नु छ, जिन्दगीको गोरेटोमा सधैँ हिँड्नु छ। भैरव कुण्ड, यहाँ यो भैरवको फेस रहेछ यार। यो बाटो गयो भने चाहिँ त्रिशुल धारा पुगिन्छ। यो बाटो चाहिँ त्रिशुल धारा, त्रिशुल डाँडा पनि भन्छ, त्रिशुल धारा भन्छ। शिवजीले विष पान गरिसकेपछि, असह्य भइसकेपछि यहाँको विष सहनको लागि फोडेर, त्रिशुलले फोडेर पानी पिउनु भएको थियो अरे। यही बाटो हुँदै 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 यो डाँडा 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 गएपछि यो डाँडाभन्दा पर पुगिसकेपछि चाहिँ तिनवटा कुण्ड छ। मान्छेहरू पर हिँडिरहेको रहेछ।
सूर्यकुण्डको दर्शन भयो। यहाँ चाहिँ बस्नको लागि पनि व्यवस्थापन चाहिँ गर्न खोजेको रहेछ, तर त्यति व्यवस्थित भएको रहेनछ। यहाँ मान्छे बस्न चाहिँ सक्दैन, तर पनि ट्रेकिङ गरेर आउँदाखेरि चाहिँ बस्ने ठाउँहरू चाहिँ रहेछ। जस्तै यो बस्नको लागि चाहिँ यहाँ चाहिँ राम्रो ठाउँ रहेछ, तर हावाले सबै टिनहरू पनि उडाइदिइसकेको छ। र त्यहाँ पर टोयलेट रहेछ। यहाँ चाहिँ व्यवस्थापन चाहिँ गर्न खोजिएको रहेछ, तर व्यवस्थापन चाहिँ राम्रोसँग भइसकेको रहेनछ। यताबाट पनि बाटो रहेछ। यो चाहिँ बाटो चाहिँ सुन्दरी जल हुँदै आउने बाटो रे, काठमाडौँको सुन्दरी जल हुँदै आउने बाटो चाहिँ यताबाट। है गाइस, पर्न सुरु गर्यो। म चाहिँ यता सूर्यकुण्ड पुगेर फर्केर आएको। एक्लै एक्लै हिँड्न पनि निकै खतरनाक हुन्छ। सोलो ट्रेक गरेको एक्लै हिँड्न गाह्रो हुन्छ, तर मजा चाहिँ छुट्टै मजा हुन्छ। मान्छेले जिउँदै स्वर्ग देख्नु भनेको यो हो। गोसाइकुण्ड कतिको सपना छ, तर आउन कोही पनि सक्दैन, गाह्रो हुन्छ। धेरैजना आउनु कोसिस गर्छौँ, तर धेरै गाह्रो छ। यो बाटो चाहिँ गोसाइकुण्डलाई परिक्रमा गर्ने ठाउँ हो। यहाँबाट चाहिँ परिक्रमा गर्दै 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 हुँदै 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 पर आएर हामी त्यहाँ पर मन्दिरमा निस्किन्छौँ। ओके, म पनि यो गोसाइकुण्डलाई परिक्रमा गर्न जाँदैछु। गोसाइकुण्ड एक राउन्ड परिक्रमा गरिसक्न लागे। हिउँ त्यस्तै परिरहेछ।
हिउँ परेर केही देखियो छैन। माथि बसेको होटल चाहिँ त्यो भयो। गोसाइकुण्ड यो।